बहुत शानदार दृश्य छ। हाम्रो साथमा हाम्रो बहादुर तामाङ दाईसँग होइन, गुरुजी मेरो टिचर जे भने नि उहीँ हुनुहुन्छ।
दामी।
बहुत अच्छा लोकेसन छ, डिरेक्सन पनि बहुत अच्छा छ। ओहो, उता पारी यो पुरै इटली समुद्रको छेउछाउ, ठ्याक्कै पारी जादर र पुला छ। वारी चाहिँ हामी यहाँ ठ्याक्कै क्रोएसियाको जादर र पुला छ पारी, वारी चाहिँ ठ्याक्कै इटलीको यो ठाउँ मलाई थाहा भएन, पछि पछि भन्दै राखौँला।
क्रोएसिया। बगानहरू।
अब यहाँ टनेल आइरहेछ, यता यो बस्तीहरू, आम्मामामा my God, बहुत टनेलै टनेल टनेलै टनेल, उकालो ओह्रालो टनेलै टनेल, साँघुरो बाटो, ट्रेलर मात्रै छिर्छ। यता पनि 2-3 इन्च, यता पनि 2-3 इन्च राखेर इन्ची इन्ची नापेर चलाउनुपर्छ। पारी देखेको त कुहिरो ला जस्तो सबै त्यो समुद्र हो। यतातिर बल्ल भिडियो बनाउने यस्तो ठाउँ रहेछ। बाटोमा साइडमा फुलहरूलाई आँखा फुलहरू फुलेर यो हो नि त विकास। तिम्रीमा डाम्ना हो, नेपाल बसेर विकास गर्यौ तिमीहरूले, देखियो तिम्रीमा डाम्ना हो। ल तिमीहरूले गर्छौ कि विकास भनेर भिडियो हालिदिएको डाम्ना हो। ल हेर कस्तो बनाउनु पर्छ बाटो, खाल्टो छ यहाँ, तिमीहरूले भात खान मिल्छ यहाँ, डाम्ना हो भात पस्केर। छ दिमाग बुद्धि, बुद्धि जति सबै कहाँ गएर रौसी खाने र कहाँ गएर कोसँग रमाइलो गर्ने मात्रै छ, डाम्ना हो। सिक राम्रोसँग। ल हेर यतै यस्तो विकास। ल हेर डाँडा हुन्न भन्छौ नि तिम्रो डाम्ना हो। ल हेर ऊ कति मजाले आहा, कति हरियाली, कति लाइन लाएर खेती गरेका छन्।
स्याउ खेती, अम्बो खेती।
डाँडामा हुन्न फाँटा चाहिन्छ, कहाँ भुत्राको फाँटो। ल हेर डाँडा, ल हेर टनेल, आहा ल हेर हाम्रो नेपाल कति स्वर्ग छ, यस्तै बनाउन सकिन्छ नेपाललाई। ल हेर त्यसै त्यसै युरोप युरोप भएको होइन क्या, डाम्ना हो। भिरालोमा ल हेर यो गहुँ फलेको, उकाला ओह्रालामा पुरै डाँडा काँडा, पुरै डाँडा काँडा खेती गरेका छन्।
नेपालमा डाँडा काँडा हुन्न भन्छ।
तिमीहरू डाँडा काँडा हुन्न, केही उब्जनी हुन्न भन्छ, गरे के हुन्न, गर्न पऱ्यो भने बात मारेर हुन्छ, डाम्ना हो। जो कहाँ गएर फलानु हो मकैबारी, ऊ क्रोएसिया पनि हाम्रो नेपालमा जस्तो मकैबारी भनेर हुन्छ, डाम्ना हो। आउनु पऱ्यो नि मकैबारीमा, छिर्नु पऱ्यो, झार पला खा कि मल खोजे खा कि मकैबारीले हेर्न पऱ्यो, अनि पो बल्ल के भयो यसले के खोजे भन्ने कुरो पत्ता लगाउनु पऱ्यो। डाम्ना हो। उडाउनलाई कहिले कुन चिया पसलमा गयो उडाएको छ, कहिले कुन चिया पसलमा गयो कसैलाई उडाएको छ। ल यहाँ त 60-70 वर्षका उमेरका बुढा वृद्ध आमा बुवाहरू पनि पुरै काम गर्ने हो। डाइपर लाउने तल, छोटा छोटा कट्टु लाउने, साप्रा देखाउने, अनि त्यस पछाडि काम गर्ने, अनि पो देश डेभलप भएको छ, विकास भएको छ।
त्यसै विकास हुन्छ।
त्यसै विकास हुन्छ डाम्ना हो। सुन राम्रोसँग, ल हेर भिरालो जग्गा, आमामा हो, पुरै खेती झुलेर लह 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 झुलेर ल हेर फलफुलका बुटा, आमा हो हो। होइन यस्तो पनि देख्न पाउँदो रहेछ मेरो आँखाले। म त नेपाल हाम्रो देश बहुत राम्रो छ, ओहो यहाँ मात्रै खेती हुन्छ भनेको त त्योभन्दा त यहाँ यस्तो डाँडा यसरी राम्ररी खेती गरेको त मैले देखेकै थिइनँ हौ। त पहेँलो पुरै त्यो गाउँ डाँडा गाउँ छ होला, ऊ गाउँ हो त्यो पहेँलो जति सबै गाउँ हो।
डाँडा हुन हुन्छ।
डाँडा गाउँकोले ल ल ल ल नेपालमा लाएर देखाऊ बनाऊ त तिमीमा डाम्ना हो। ए बिचरा युवाहरूलाई कसैलाई चाहिँ ए कुनै देश पठाएको छ, कोही बिचरा युवा चाहिँ बुढाबुढी भर्खर बिहा गरेका कसैलाई बुढाबुढी हुन्छन्, कोही नेपालमा छन्, कोही यता पठाएको छ अनि बिजोग बनाएको छ। ल गर, सक्दैनौ, तिमीहरूको हातमा छैन, डाडु बनियो, बनाऊ न, के बनाएर खाने हो, के कस्तो बनाउने हो। अहिले त अब भन भन भन्थ्यौ नि, छ नि तिमीहरूकै सत्ता जति सबै तिमीहरूकै छ, गरेर देखाऊ न। छैन खुपी, खुपी छैन भने छोड, राजीनामा दियो, अरूले गर्छन्, जसले गर्न सक्छन् तिनीहरू आउँछन् गर्छन्। हुक्का चिलिम तान्दै बियर खाने हो कि रौसी खाने हो, खाँदै बस्दै गर। यहाँ त बियर खाँदै काम गर्दै हो, तिमीमा डाम नहो, रौसी खाएर बिग्रियो भन्छौ तिमीहरू। तिमीहरूको 10 ग्राम गाँजा त तिमीहरूको गोजिया लिएर हिँड्न मिल्छ, डाम नहो। यहाँ गाँजा खाएर बिग्रियो भन्छौ नि तिमीहरू। चुरोट त तान्दै बियर खाँदै काम गर्छन् यहाँ। धन्न मैले चाहिँ खाँदिनँ, डाम नहो। ल हेर विकास त्यसै समुद्रले छोन बनाइदियो न समुद्र, हेरिदिया हो, हाम्रो त प्रकृतिले दिएको छ। ल हेर फुलबारी त्यसै बाटा पुरै फुल, इच्छा हुन पर्यो नि, चाहना हुन पर्यो, राम्ना हो।